हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
अरू कुन कुन गीत सुन्नुहुन्छ? गाउन चाहिँ लोकदोहोरीमा मात्रै गाउँछु भन्नुभयो होइन, अरू आधुनिक गीत जस्तो चलचित्रका गीतहरू सुन्ने गर्नुहुन्छ कि सुन्नु?
हजुर, लोकदोहोरीहरू नै गाउँछु। आधुनिक गीतहरू हल्का सुन्छु, फिल्मको गीतहरू, अनि एउटा फेवातालमा साइली भनेर चाहिँ हल्का गुनगुनाउँछु, त्यति नै। अरू चाहिँ हजुर।
फेवातालमा ल हुन्छ हुन्छ।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झल।
सँगसँगै व्यापार पनि गरिराख्नु भएको छ, कसरी थेक्नुहुन्छ? अब व्यापार गर्ने मान्छे अलिकति गीत सङ्गीतको क्षेत्रमा अलिकति टाइम दिनु पर्यो, रिहर्सल गर्नु पर्यो होइन, सङ्घर्ष गर्नुपर्छ,
अब त्यो हुनुहुन्छ मेरो दाइ, अब मेरो म माथिको दाइ पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, म बसेर पढ्नुहुन्छ, मैसँग हुनुहुन्छ, र दिदी भेनाजु पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ, हामी सँगै दिदी भेनाजु दाइ परिवारै छौँ हामी।
सँगै बस्नुहुन्छ।
जैर आयो त्यो माइती घरको यादले सतायो। नमस्ते, म लोकदोहोरी गायिका गङ्गा घरती मगर। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले लक्षण मिडिया युट्युब च्यानल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकबिन, यी विभिन्न हाइलाइट्सहरू हेरेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज हामीसँग एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँ नवलपुरदेखि काठमाडौँसम्म आउनुभएको छ, विनय कार्कीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँको गीत गाउने स्वर चाहिँ भन्नाले विचार कहिलेदेखि सुरु भयो? यो गाउनुपर्छ, यो गायन क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँलाई चाहिँ कहिलेदेखि चाहिँ रुचि भयो तपाईँको?
म सानैदेखि पढ्दाखेरि नै सोख थियो सानैदेखि नै, अनि गाउने स्कुलमा भाग लिने गर्थेँ।
तपाईँको सुरुमै हामी एउटा गीत सुन्छौँ, त्यसपछि कुरालाई कन्टिन्युटी गरौँला होइन त?
हुन्छ, म पुरानो काली गङ्गा तरे गाउँछु।
हस् हुन्छ,
काली गङ्गा तरे जनकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे। हे पाइला पाइला ज्यानकै नाम गनेर, दिलको राजा कहाँ छौ कहाँ भनेर, काली गङ्गा तरे, काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे। काली गङ्गा तरे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छेवरे।
हस् धन्यवाद। निकै मिठो गीत गाउनुभयो यहाँले। काठमाडौँमा यहाँ के गर्दै हुनुहुन्छ अहिले? पढ्दै हुनुहुन्छ या त के गर्दै हुनुहुन्छ?
अहिले हजुर पढ्दै अहिले पढाइ सिलसिला चाहिँ अलिक हुने भइरहेछ, लकडाउनले गर्दा त्यतिकै अलिक बस्ने खाने भइरहेछ।
तपाईँ चाहिँ अब भविष्यमा गीत नै गाएर बस्छु भन्ने विचार छ कि तपाईँलाई, या त पढाइलाई कन्टिन्युटी दिन चाहनुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
पढाइलाई पनि दिने र साथसाथै गायकमै लोकगीतहरू गाउने उमै जाँदैछु।
गीत सङ्गीतमा तपाईँको रुचि छ भनेपछि तपाईँलाई लोकदोहोरी नै मनपर्ने कारण चाहिँ के छ खासमा?
हजुर हजुर हजुर, मेरो
लोकदोहोरी नै गाउनु हुँदो रहेछ, लोकगीत नै गाउनु हुँदो रहेछ
हजुर अब लोकगीतमै हल्का स्वर आउँछ होइन, मन पनि त्यही पर्छ। अब आधुनिकहरूमा त्यति गाउँदिनँ, त्यही धेरै सुन्ने गर्छु त्यही नै, त्यसैले
तपाईँको। हजुर, तपाईँको नवलपुरमा घर चाहिँ गाउँ क्षेत्रमा पर्छ या त बजार क्षेत्रमा? अलिकति गाउँमा पर्छ है।
अलिक गाउँमै पर्छ।
काठमाडौँ आएको तपाईँ कति वर्ष भयो अहिले?
त्यस्तै 3 वर्ष जति भइसक्यो। हजुर
3 वर्ष भयो। भनेपछि पढाइ अहिले बिचमा रोकिएको छ, गीत सङ्गीत क्षेत्रमा लाग्ने तपाईँको स्वर छ यति बेला, सोच राखेर आउनु भएको छ।
बिचमा रोकिएको छ। हजुर हजुर, सोच हजुर हजुर
तपाईँलाई मनपर्ने गायक चाहिँ लोकदोहोरी नै भन्नुभयो होइन?
हजुर हजुर
यति बेला काण्ड मचिरहेछ, लोकदोहोरी गायकहरूको पनि काण्ड मचिरहेछ गीत सङ्गीतको क्षेत्रमा।
हजुर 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 हजुर
तपाईँलाई मनपर्ने गायकको नाम चाहिँ भनिदिनुहोस् न।
मलाई मनपर्ने गायक भनेको त अब राजु परियार है। उहाँ चाहिँ म हजुर, म उहाँको धेरै गीत गाउँछु होइन।
राजु परियार। जो कोहीलाई पनि मनपर्ने गायक राजु परियार, सायद दर्शकहरूलाई पनि सबैलाई मनपर्ने।
हजुर हजुर
हामी अझै दोहोरी, लाइभ दोहोरीको किङ भनेर चिन्छौँ होइन राजु परियारलाई। राजु परियारको एउटा पुरानो गीत तपाईँलाई याद छ भने पुरानो गीत गाइदिनुहोस् न। जुन गाउँदा पनि हुन्छ, राजु परियारको एउटा जुन कुनै एउटा गीत गाइदिनुहोस् न।
ए मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तडप मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
निकै निकै मिठो गीत गाउनुभयो। यो एकदमै चर्चित, राजु परियारलाई चर्चित बनाउने गीत पनि यही नै हो जस्तो लाग्छ मलाई होइन। उहाँले यति बेला 2-3 वर्ष उहाँ चाहिँ हराउनु भयो, राजु परियार बिचमा हराउनु भयो। अहिले पछाडिको समयमा लाइभ दोहोरीमा उहाँ बढी देखिनुहुन्छ होइन त।
हेर्छु उहाँको
राजु परियार बाहेक तपाईँले अरू कुन कुन गीत सुन्नुहुन्छ? गाउन चाहिँ लोकदोहोरीमा मात्रै गाउँछु भन्नुभयो होइन, अरू आधुनिक गीत जस्तो चलचित्रका गीतहरू सुन्ने गर्नुहुन्छ कि सुन्नु?
हजुर लोकदोहोरीहरू नै गाउँछु, आधुनिक गीतहरू हल्का फिल्म सुन्छु, फिल्मको गीतहरू, अनि एउटा फेवातालमा साइली भनेर चाहिँ हल्का गुनगुनाउँछु, त्यति नै, अरू चाहिँ हजुर।
ल, हुन्छ हुन्छ।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। यति नै।
ल, एकदमै मिठो, तपाईँको स्वरमा एकदमै मिठास पनि छ। अझै पनि यसलाई निखारेर ल्याउनु होला।
हजुर
तपाईँले सङ्घर्ष गर्नुपर्ने धेरै नै छ। स्वर राम्रो भएर मात्रै पनि हुँदैन, अलिकति ठाउँ पाउनुपर्छ, जो कोहीले पनि चान्स पाउनुपर्छ।
हुँदैन, पाउनुपर्छ,
आफ्नो सङ्घर्ष भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो जसले पनि गर्नुपर्छ नै। चाहे यो लोकदोहोरी क्षेत्रमा होस्, चाहे यो कुनै एक्टिङ क्षेत्रमा होस्, चाहे पढाइको क्षेत्रमा होस्, जुनसुकै व्यापार बिजनेसदेखि लिएर हरेक क्षेत्रमा सङ्घर्ष भन्ने कुरा आफूले गर्नुपर्ने चिज हो होइन।
आफूले गर्नुपर्छ।
त्यसकारण सङ्घर्ष गर्दै जानुहोस्। तपाईँलाई शुभकामना छ मेरो। तपाईँको अलिकति पारिवारिक तिर जान चाहेँ म चाहिँ।
अब त्यही सानोतिनो जब भनौँ न, अहिले त अब 4-5 महिना भइसक्यो बसेको चाहिँ खाली छ, नत्र पहिला काम गर्थेँ सानोतिनो, अहिले फ्रेस हाउस छ यहाँ पनि थानकोटमा।
ए
हजुर त्यही नै हो, अरू त्यही नै गर्छु।
फ्रेस हाउस आफैले सञ्चालन गर्नुभएको छ कि तपाईँ चाहिँ?
होइन होइन, दाइले गरिदिनु भएको, हजुर दाइले गरिदिनु भएको, अहिले चाहिँ म बस्दैछु।
ए तपाईँको आफ्नै हो नि, जे भए पनि जब होल्डर त होइन तपाईँ ए साउजी बनेर बसिराख्नु भएको छ भनेपछि होइन।
आफ्नै हो, होइन होइन, त्यो आफ्नै हो, सानो छ, त्यही नै हो। हजुर हजुर
कस्तो हुन्छ व्यापार, कस्तो हुन्छ, सन्तुष्टि हुनुहुन्छ व्यापारमा?
व्यापारमा छैन, अब त्यो के हुनु, सानो अब त्यही थोरै व्यापार हुन्छ, त्यही नै हो। भाडा तिर्दै गर्ने ठिकै हुन्छ, त्यस्तो छैन, ठिकै छ, सन्तुष्टि मानौँ आफैलाई, त्यही नै हो।
खान बस्न त पुग्छ नि, जे होस्।
त्यो पुग्छ, त्यो त त्यति नै हो, त्यति नै।
उमेरमा पनि धेरै बढी हुनुभएको छैन जस्तो लाग्छ है।
छैन छैन, मैले 19 वर्षको भएँ।
व्यापार गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
व्यापार गर्नुपर्छ भनेर अब दाईहरूले गर्नुभएको, अब दाई त्यो समस्याकै कारण विदेश जानुभयो, अनि त्यसपछि अब दाई गइसकेपछि अहिले म बसेको छु।
अहिले हजुर हजुर
भनेपछि दाइले पहिला मासु पसल गर्दै आइराख्नु भएको थियो, त्यसपछि
आउनुभएको थियो, अनि दाइ जानुभयो, अनि फेरि म बसेँ।
दाइ बाहिर गइसकेपछि दाइको कार्यभार तपाईँले सम्हालिराख्नु भएको छ होइन त?
हजुर मैले सम्हालेको छु।
भावी तपाईँको योजना चाहिँ के छ? गीत सङ्गीततिरै लाग्छु भन्ने योजना छ, सँगसँगै व्यापार पनि गरिराख्नु भएको छ, कसरी थेक्नुहुन्छ?
त्यसमै छु।
अब व्यापार गर्ने मान्छे अलिकति गीत सङ्गीतको क्षेत्रमा अलिकति टाइम दिनु पर्यो, रिहर्सल गर्नु पर्यो होइन, सङ्घर्ष गर्नुपर्छ,
त्यो हुनुहुन्छ मेरो दाइ, मेरो म माथिको दाइ पनि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, बसेर पढ्नुहुन्छ, मैसँग हुनुहुन्छ र दिदी भेनाजु पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। हामी सँगै दिदी भेनाजु दाइ परिवारै छौँ हामी। हजुर हजुर सँगै छौँ।
सँगै बस्नुहुन्छ। परिवारको सहयोग सपोर्ट तपाईँलाई कस्तो छ? गीत सङ्गीतमा गर्दै जानुहोस् तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने छ कि के छ परिवार?
त्यही भन्नुभएको छ, अब सानै उमेर छ, सङ्घर्ष गर्नुपर्छ, पछि पछि हुन्छ, आत्तिएर हुँदैन भन्ने छ। ठिकै छ, सपोर्ट गर्नुहुन्छ। त्यही हो।
लगभग हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई मनपर्ने एउटा जुन कुनै गीत, लोकदोहोरी होस् या त आधुनिक होस् या त चलचित्रको होस्, हिन्दी गीत सुन्ने गर्नुभएको छ तपाईँले?
हिन्दी गीत अलि सुन्न त सुन्छु तर आउँदैन गाउन, त्यतिको आउँदैन।
आउँदैन, गाउन आउँदैन। ल ठिकै छ, ठिकै छ। तपाईँलाई आउने जुनसुकै पनि एउटा गीत गाइदिनुहोस् न।
ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलाल, भेटे माया मोहनी मन्तर, भेटे माया कुना र कन्तर, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलाल, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुके छाल माया सलाल। यति नै हजुर।
निकै निकै मिठो गीत गाउनुभयो, निकै मिठो प्रस्तुति दिनुभयो यहाँले। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि थाहा भयो होला कस्तो छ उहाँको प्रतिभा। सहयोग र सपोर्ट गर्नुहोला, कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर राम्रो नराम्रो के लाग्छ, उहाँलाई सुधार्नु पर्ने के छ। अझै पनि मान्छे सुरुमै पूर्ण भएर कोही पनि आउँदैन, सङ्घर्ष भन्ने कुरा आफ्नो ठाउँमा छ, जसले पनि गर्नु नै पर्छ होइन।
फर्स्ट टाइम गर्नुपर्छ।
तपाईँको चाहिँ यो इन्टरभ्यू पहिलो पटक होइन त?
फर्स्ट टाइम हजुर, फर्स्ट टाइम हजुर।
पहिलो पटक, त्यही पनि यति ढुक्क भएर बोल्नुभयो, एकदमै खुसी लाग्यो। तपाईँको सञ्चार एकदम मिठो लाग्यो। कति पनि नर्भस नभइकन तपाईँले चाहिँ हामीसँग कुरा गर्न सक्नु भनेको यत्तिको भनेको तपाईँसँग क्षमता भएको नै मान्नुपर्छ पक्कै पनि। तपाईँ राम्रो गर्दै जानुहोस्, अझै पनि तपाईँको स्वरमा निखार आओस्, भोलि तपाईँ एउटा चर्चित गायक भएको हामीले देख्न पाऊँ होइन, यही नै हाम्रो तर्फबाट शुभकामना।
ओके,
फेरि इन्टरभ्यू लिँदाखेरि तपाईँ चर्चित भइसकेपछि इन्टरभ्यू लिन पाऊँ, यही छ हाम्रो शुभकामना। हस्, धन्यवाद।
हस्, thank you.